लुक्ला बिमानस्थल अथवा तेन्जिङ हिलारी विमानस्थलको रूपमा पनि भन्ने गरिन्छ। यो चाहिँ लुक्ला बिमानस्थल चाहिँ सन् 1971देखि सञ्चालनमा आएको भने यसको सुरुवात चाहिँ सर एडमन्ड हिलारी, जो विदेशी सगरमाथा पहिलो आरोही थिए र उनले चाहिँ 1964मा सुरु गरेका हुन् र स्थानीय शेर्पाहरूको जग्गालाई चाहिँ 2664 डलरमा किनेर उक्त चाहिँ एयरपोर्ट सुरु गरेका हुन्। र उनले चाहिँ त्यो एयरपोर्ट सुरु गर्दाखेरि त्यहाँको माटो राम्रो नभएकोले त्यसलाई चाहिँ खान्नुपर्ने स्थिति देखेपछि त्यहाँका स्थानीय शेर्पाहरूलाई चाहिँ नि लोकल रक्सी खुवाएर चाहिँ नि नाच्ने, उफ्रिने आदि इत्यादि पनि गराएका थिए भनेर चाहिँ नि भनिएको छ। र यो चाहिँ समुद्रको सतहदेखि 2846 मिटर उचाइमा रहेको छ, हेर्नुहोस् होइन। र यसलाई।